आज भदौ 5 गते बुधबार साताको दोस्रो कारोबार दिन। अघिल्लो कारोबार दिन ठुलो अङ्कले घटेको सेयर मार्केट आज भने सामान्य अङ्कले बढेको छ। करिब 2 अङ्कले बढेर नेप्से इन्डेक्स 2968 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज घटेको छ। 18 अर्ब 90 करोड हाराहारीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ, सानो बेरिस क्यान्डल बनेको देख्न सकिन्छ। बजार 2 अङ्कले बढे पनि मार्केट ओपन हुँदा भन्दा क्लोज हुँदा चाहिँ तल्लो लेभलमा क्लोज भएको हुनाले मार्केटमा रातो क्यान्डल बनेको हो। तर ओभरअलमा 2 पोइन्टको वृद्धि छ र अगाडि ठुलो अङ्कले घटेको बजार आज चाहिँ रेस्ट गरेको अवस्थामा लिन सकिन्छ। आजको मार्केट साइडवेज मार्केटको रूपमा पनि हामी इन्टरप्रेट गर्न सक्छौँ। कारोबार रकम 20 अर्बभन्दा पनि कमको छ। मार्केट पार्टिसिपेसन तेज घटेको छ। लगानीकर्ताहरू चाहिँ एउटा अन्यलको अवस्थामा रहेको हुन सक्ने बुझ्न सकिन्छ। 2000बाट 3000 करिब 1000 पोइन्ट जति इन्डेक्समा राइज भएको छ र अब एउटा केही करेक्सन आउने हो कि भन्ने अपेक्षामा एक तरिकाको लगानीकर्ता हुन सक्छ भने अर्को चाहिँ अब यही मुभले चाहिँ 3200 कट्ने हो कि भन्ने खालको अर्को लगानीकर्ता, एउटा लगानीकर्तामा चाहिँ एउटा अन्यलको अवस्था रहेको हुन सक्ने, वेट एन्ड वाच पर्खर हेरेको अवस्थामा भएको हुनाले कारोबार रकम चाहिँ कम आएको हो कि भनेर हामीले इन्टरप्रेट गर्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। ओके, आज मार्केट ग्याप अपमा ओपन भएको थियो। 13-14 पोइन्ट बढेर खुलेको बजार केही माथितिर पुगिसकेपछि भने आजको लागि त्यो नै डे हाई हुन पुग्यो। त्यसपछि भने बजार केही तल आयो, पुनः केही तल आएपछि दोहोऱ्याएर तेह्राएर पटक पटक बजार माथितिर जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न सकेन। त्यसपछि भने बजार फेरि घट्दै घट्दै आजको लागि लोएस्ट पोइन्टसम्म डेलोसम्म आएको देखिन्छ र आजलाई एउटा लो डेलो क्रिएट गरेर चाहिँ बजार केही माथितिर जाने प्रयास गरेको देख्न सकिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने very lower time frame means 5 minutes time फ्रेममा market structure चाहिँ बेरिस रहेको छ। मैले अगाडि पनि सेयर गरेको थिएँ, बजारले चाहिँ यसरी एउटा अप ट्रेन्डको च्यानल बनाउँदै अगाडि बढिरहेको बजार अहिले चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरेको छ। यसरी बजार चाहिँ अहिले एउटा डाउन साइडको स्ट्रक्चर चाहिँ रहेको रूपमा लिन सकिन्छ। अहिले चाहिँ बजार एउटा माथितिर गइरहेको छ, तर अब यो यहीँबाट माथि गएर यो हाईलाई पार गर्छ अथवा यो पुनः तल आउँछ, यो हामी हेर्दै जानेछौँ। प्राइमरी एनालाइसिस चाहिँ 5 मिनट टाइम फ्रेममा चाहिँ मार्केट करेक्सनको फेजमा छ भने जबसम्म अगाडिको हाई पार गर्दैन, लगभग 3050को हाई पार गर्दैन, तबसम्म मार्केट चाहिँ करेक्सनको फेजमै रहन सक्ने हिसाबले लिन सकिन्छ। तर अहिलेको प्याटर्न चाहिँ के छ भन्दा यसरी माथिबाट तल घटिरहेको बजार अहिले चाहिँ एउटा माथितिर जाने खोजेको अवस्थामा चाहिँ मार्केटलाई लिन सकिन्छ। यो हाई पार नगर्न सक्छ प्राइमरीली हामीले हेर्दा, अहिले चाहिँ तलबाट माथि गइरहेको अवस्थामा छ र बजार चाहिँ केही माथि पुगेर फेरि तलतिर झर्न सक्ने चान्सेस चाहिँ नकार्न मिल्दैन, किनभने मार्केट स्ट्रक्चर बेरिस छ। सो अबको लागि एउटा सजिलोको लागि हामीले एउटा के नोट गर्न सक्छ भने यदि 2943 भन्दा माथि माथि मार्केट सस्टेन गर्छ भने मार्केट चाहिँ माथि गएर यो हाईलाई पार गर्न सक्ने चान्सेसहरू रहन्छ भनेर हेर्न सकिन्छ। यदि 2943 ब्रेक गरेन मार्केट अलिकति केही करेक्सनमा, अलिकति ठुलो करेक्सनमा जान्छ कि भनेर हेर्न सकिन्छ। यो अब तत्काल के हुनसक्छ भन्ने हिसाबले हामीले भेरी लो टाइम फ्रेमबाट प्रेडिक्सन गर्ने प्रयास गरिरहेका छौँ। सो 2943 पार नगरे, ब्रेक नगरेसम्म चाहिँ यहाँबाट माथि माथि जान्छ कि भन्ने हिसाबले हेर्न मिल्यो। 2943 ब्रेक गरेपछि चाहिँ अलिकति ठुलो फल हुन्छ कि भनेर हेर्न सकिन्छ। अहिलेको मार्केटको अवस्था बुझ्नुभयो होला, तेज घटिरहेको बजार एउटा माथितिर जान प्रयास गरिरहेको अवस्थामा देखिन्छ। अब 15 मिनट्स टाइममा, 15 minutes time frame market structure bullish नै छ, अगाडिको आयो भने त अर्को हाई माथि नै सस्टेन गरेको छ। सो हायर हाईको फर्मेसन छ भनेपछि बुलिस स्ट्रक्चर नै छ। सो जबसम्म यो अगाडिको लो भनेको 2884 ब्रेक हुँदैन तबसम्म मार्केट स्ट्रक्चर बुलिस नै रहनेछ र अगाडि नै सेयर गरे जस्तो यसरी माथि गएको मुभ एउटा मेजर मुभ, तल आइरहेको मुभ चाहिँ एउटा करेक्सनकै लागि आइरहेको हुन सक्ने रूपमा लिन सकिन्छ र यो करेक्सन सकाएर फेरि बजार यो आएको दाजुमा अर्को हायर हाई नै बनाउन जान सक्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ।
यो जबसम्म 2884 ब्रेक गर्दैन तबसम्म केही तल आयो भने यसरी माथितिर जान्छ कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। 2884 ब्रेक गर्छ भने, यदि यो लोलाई चाहिँ मार्केटले ब्रेक गर्छ भने त्यसपछि भने मार्केटमा अलिकति केही ठुलो करेक्सन जान सक्ने स्थितिहरू चाहिँ बन्छ कि भनेर हेर्न सकिन्छ। यदि मार्केटले 2884लाई चाहिँ ब्रेक गर्छ भने चाहिँ त्यसपछि चाहिँ बजार अलिकति केही ठुलो करेक्सन जान्छ कि भनेर, जस्तै यो तल आउने क्रममा यदि यो अगाडिको लो ब्रेक गर्यो भने त्यसपछि चाहिँ अलिकति केही ठुलो करेक्सनमा जान्छ कि भन्ने हिसाबले लिन सकिन्छ। 2884 भन्दा माथिको मार्केट चाहिँ 15 मिनट टाइम फ्रेममा समेत अप ट्रेन्डको च्यानलमै रहने, एउटा बुलिस स्ट्रक्चरमा नै रहने हामीले बुझ्नुपर्ने हुन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस नै छ, एउटा सार्प राइज पछिको एउटा करेक्सनको रूपमा नै हामीले यसलाई लिन सक्छौँ र अहिले बजार चाहिँ एउटा नर्मल करेक्सनको लागि नै तल आइरहेको हुन सक्ने लिन सकिन्छ। जस्ट एउटा भेरी माइनर करेक्सनको रूपमा यसलाई लिन सकिन्छ, भेरी माइनर करेक्सनको रूपमा लिन सकिन्छ। यदि बजारले 2884 ब्रेक गरेन भने मार्केटको यो करेक्सन भेरी नर्मल हुन सक्ने र यहीँबाट बजार चाहिँ माथितिर अर्को टार्गेट हिट गर्न जान सक्ने स्थितिहरू रहन सक्छ। यदि 2884लाई ब्रेक गर्ने हो भने एराउन्ड 2800सम्म चाहिँ मार्केट आउँछ कि भनेर हेर्न सकिन्छ र यो 2800 चाहिँ स्ट्रङ डिमान्ड जोन हो, यो लेभलबाट चाहिँ मार्केट माथितिर जान्छ कि भनेर हामी बढी बायस हुन सक्छौँ। यो डिमान्ड जोन जुन रहेको छ 2800देखि 2750, यो लेभललाई चाहिँ मार्केटले ब्रेक नगर्ने र यहीँबाट मार्केट माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। तर जुन अहिले मार्केट जुन लेभलमा स्टेबल भइरहेको छ यो चाहिँ एउटा पहिलो डिमान्ड जोन हो र यो लेभलमा चाहिँ स्टेबल नहुन पनि सक्छ, एउटा ट्र्याप अथवा एउटा म्यानिपुलेसनको लागि मात्र मार्केटले यहाँ रियाक्ट गरेको पनि हुनसक्छ। प्रायः जस्तो पहिलो डिमान्ड जोनमा चाहिँ मार्केटले एउटा सेन्टिमेन्ट साइकोलोजीसँग चाहिँ खेल्ने गर्छ। सो यहीँबाट मार्केट माथितिर लाग्छ भने त्यो त झन् धेरै नै राम्रो कुरा भइहाल्यो। यो हाई नै कन्फर्म भएको छैन, मार्केट हायर हाईको खोजीमै रनिङ फेजमा छ भनेर बुझ्नु पऱ्यो। यदि यहाँबाट केही तल आउँछ भने यो लेभल ब्रेक हुन्छ भने झन् सजिलो हुन्छ कि बजार यो डिमान्ड जोनमा आउन सक्छ भन्ने एजम्सन गर्न सकिन्छ, त्यसपछि मजाले बाई गर्न सकिन्छ। सो यहीँबाट मार्केट माथितिर लाग्छ त्यसलाई फाइन मानौँ, तर मोर चान्सेस यो लेभलमा स्टेबल नहुन सक्ने चान्सेस पनि रहन सक्छ। तर यो लेभललाई चाहिँ मार्केटले ब्रेक गर्दैन कि भनेर हामी बढी बायस हुन सक्छौँ। डेली टाइम फ्रेममा एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी एसएमसीको कोर्स गर्न चाहनुहुन्छ भने the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको क्लास गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ, तर आज यो क्यान्डल बेरिस बने पनि आजको क्यान्डलले चाहिँ अगाडिको क्यान्डललाई कन्टिन्युटी भने गरेको छैन। अगाडिको क्यान्डलभन्दा केही तल गए पनि बजार फर्केर माथितिर आएर बन्द गरेको छ। सो यसले चाहिँ केही पोजिटिभ नै इन्डिकेट गर्छ। एक हिसाबले भन्नुपर्दा मार्केट चाहिँ यहाँबाट जुन हिसाबले यसरी बढिरहेको थियो, यो माथि टप लगाएर एउटा करेक्सन जान खोजेको, यही क्यान्डलले करेक्सन कम्प्लिट गराएर यहीँबाट बजार माथितिर कन्टिन्यू गर्न सक्ने स्थितिहरू चाहिँ राख्छ। सो अगाडिको जुन एउटा बेरिस इन्गल्फिङ क्यान्डल बनाएको थियो त्यसको पर्फेक्ट भ्यालिडिटी आएको छैन, इफेक्ट भने देखिएको छ तर यो भ्यालिड भने भएको छैन। सो यसले चाहिँ बजार केही माथितिर जान सक्ने स्थिति राख्छ। यसको लागि चाहिँ यो अगाडिको जुन हाई छ यो पार गर्नुपर्ने हुन्छ। यो मैले लोवर टाइम फ्रेमबाटै हजुरहरूलाई एनालाइसिस गरिसकेको छु कि 5 मिनट्स टाइम फ्रेमबाटै त्यो कुरा निस्किन्छ। सो अब बजारको लागि चाहिँ अ टाइप अफ रिभर्सलको क्यान्डल चाहिँ आज बनेको हो। यदि अब आजको लो ब्रेक गर्दैन, योभन्दा क्यान्डल तलतिर क्लोज गर्दैन भने यहीँबाट बजार चाहिँ माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। आजको लो ब्रेक गर्दै बजार तलतिर आयो भने हुन चाहिँ हामीले हेर्न सक्छौँ यो 2884लाई, तर यो 2883लाई ब्रेक गर्दै बजार चाहिँ अलिकति केही तल आउन सक्ने। यो डेली टाइम फ्रेममा यदि यो लेभल ब्रेक गर्यो भने चाहिँ यो तल्लो लेभलसम्म चाहिँ आउँछ कि भन्ने हुन्छ। तल्लो लेभल भनेको चाहिँ लगभग लगभग 2760को एराउन्डमा छ, यो लेभलसम्म चाहिँ आउँछ कि भन्ने चाहिँ हुनसक्छ। सो बेटर चाहिँ यहीँबाट बजार माथितिर लाग्यो भने त्यो पनि राम्रो हुनसक्छ। आजको क्यान्डल अ टाइप अफ रिभर्सल अथवा करेक्सन कम्प्लिसन भएको हुन सक्ने इन्डिकेट गर्छ। यदि यो क्यान्डल भ्यालिड हुँदैन भने करेक्सन चाहिँ अलिकति केही लम्बिन सक्ने केही आकलन गर्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा आज बनेको क्यान्डल अगाडिको एउटा बेरिस क्यान्डललाई चाहिँ अथवा बेरिस इन्गल्फिङ क्यान्डललाई, एउटा बेरिस सेन्टिमेन्ट भएको क्यान्डललाई चाहिँ इनभ्यालिड गरेको जस्तो देखिएको छ। इफेक्ट के आए पनि बजार तलतिर सस्टेन गर्न सकेन, बजार माथि नै गएर बन्द भएको हुनाले यसलाई हामीले पोजिटिभ रूपमा लिन सकिन्छ। जुन मैले चार्ट खिचेको छु यही हिसाबले बजार माथि जान खोजेको हो कि भन्ने रूपमा लिन सकिन्छ। आवरली टाइम फ्रेममा पनि बजार केही तल आएपछि साइडवेज बसिरहेको छ र यहीँबाट माथितिर जाने प्रयास गरिरहेको छ। सो यो टाइप अफ डिमान्ड लेभलमै छ। अब थ्योरेटिकल्ली हामीले हेर्दा चाहिँ यो लेभल ब्रेक हुन सक्छ भनेर एजम्पसन गर्न सक्छौँ। अब मार्केट स्ट्रङ बुलिसमा छ, आगामी दिनमा बजारले कस्तो मुभ देखाउँछ त्यो अनुसार अगाडि बढ्न राम्रो हुन्छ। 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर बुलिस नै छ। यो आएको करेक्सन चाहिँ नर्मल हो भन्ने हिसाबले अहिलेसम्म चाहिँ हामी लिन सक्छौँ। जस्ट सिम्पल करेक्सनको लागि आइरहेको छ र बजार चाहिँ फेरि माथितिर जान्छ भन्ने एजम्पसन गर्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेम अनुसार यो नर्मल करेक्सन हो, यसरी माथि जान्छ भने प्राइमरी एनालाइसिस चाहिँ यस्तो रहन्छ। र 5 मिनट टाइम फ्रेममा बजार चाहिँ स्ट्रक्चर बेरिस छ, यसले करेक्सन लम्बाउन सक्छ। त्यही भएर अघि नै भनेको कि 2800, माफ गर्नुहोला, यो 2943 चाहिँ ब्रेक गरेन भने बजार यहाँबाट माथितिर जान सक्छ भन्ने कुरा। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।